नमस्कार, हाम्रो एकाडेमी च्यानलमा स्वागत छ। हामी नयाँ पाठ्यक्रम अनुसार आजबाट प्राविधिक सहायक प्रा.स, विद्यालय निरीक्षक वि.नि, शिक्षक सेवा आयोग तथा लोक सेवा आयोगका विभिन्न परीक्षा उपयोगी सेवा सम्बन्धी भिडियोहरू लिएर आउनेछौँ। हामी लगभग 500 भन्दा बढी प्रश्न उत्तरहरू लिएर आउनेछौँ। यस च्यानललाई सब्सक्राइब गरी भिडियोहरू निरन्तर प्राप्त गर्नुहोला र यस भिडियोलाई लाइक, कमेन्ट र सेयर गरी धेरैभन्दा धेरै समक्ष पुर्याइदिनुहोला। 500 भन्दा बढी प्रश्नहरू लिएर निरन्तर आउनेछौँ। आजको यो पहिलो भाग रहेको छ। अब लागौँ विषयवस्तुतर्फ। लोक सेवा आयोग, प्राविधिक सहायक, वि.नि तथा शिक्षक सेवा आयोग पदको प्रतियोगितात्मक परीक्षा सेवा सम्बन्धी रहनेछ। नमुना प्रश्न उत्तर सेट 1 पहिलो सेट रहेको छ। हामी निरन्तर सेटहरू लिएर आउनेछौँ। लगभग 500 भन्दा बढी प्रश्नहरू हुनेछन्। त्यसैले यस च्यानललाई सब्सक्राइब गर्नुहोला निरन्तर भिडियो प्राप्त गर्न। प्रश्न नम्बर 1 मा रहेको छ, प्रधानाध्यापक आफैले लिन सक्ने बिदा कुन हो? प्रधानाध्यापक आफैले लिन सक्ने बिदा कुन हो? अप्सन क मा छ बिरामी बिदा, ख मा छ पर्व वा भैपरी बिदा, अप्सन ग मा छ अध्ययन बिदा र अप्सन घ मा रहेको छ चाडपर्व बिदा। यसको सही एन्सर हो अप्सन ख मा छ पर्व वा भैपरी बिदा। पर्व वा भैपरी बिदा चाहिँ प्रधानाध्यापक आफैले लिन सक्ने बिदा हो। प्रश्न नम्बर 2 मा छ, मानिसका आवश्यकतालाई मास्लोको विभाजनले कति तहमा बाँडेको छ? मानिसका आवश्यकतालाई मास्लोको विभाजनले कति तहमा बाँडेको छ? क मा रहेको छ 2 तह, ख मा छ 4 तह, ग मा छ 5 तह र घ मा रहेको छ 7 तह। यसको सही एन्सर हो अप्सन ग मा छ 5 तह। 5 तह रहेको छ मास्लोको सिद्धान्तमा। प्रश्न नम्बर 3 मा छ, नगर शिक्षा समितिको सदस्य सचिव को रहन्छ? नगर शिक्षा समितिको सदस्य सचिव को रहन्छ? अप्सन क मा छ नगर प्रमुख, अप्सन ख मा छ नगर उपप्रमुख, अप्सन ग मा रहेको छ जिल्ला शिक्षा अधिकारी, अप्सन घ मा रहेको छ विद्यालय निरीक्षक। यसको सही एन्सर हो अप्सन घ मा छ विद्यालय निरीक्षक वि.नि। नगर शिक्षा समितिको सदस्य सचिव चाहिँ वि.नि अर्थात् विद्यालय निरीक्षक रहन्छ। प्रश्न नम्बर 4 मा छ, उपत्यका बाहिर अङ्ग्रेजी स्कुल चन्द्र मिडिलको स्थापना कहिले भएको थियो? उपत्यका बाहिर अङ्ग्रेजी स्कुल चन्द्र मिडिलको स्थापना कहिले भएको थियो? अप्सन क मा रहेको छ विक्रम सम्वत 1999, अप्सन ख मा छ विक्रम सम्वत 1990, अप्सन ग मा रहेको छ विक्रम सम्वत 1972, अप्सन घ मा रहेको छ विक्रम सम्वत 1982। यसको सही एन्सर अप्सन ग मा रहेको छ विक्रम सम्वत 1972। विक्रम सम्वत 1972 मा चाहिँ उपत्यका बाहिर अङ्ग्रेजी स्कुल चन्द्र मिडिलको स्थापना भएको हो। प्रश्न नम्बर 5 मा छ, शिक्षक पेसागत विकासको प्रारूप 2072 अनुसार प्रमाणीकरण तालिम कति अवधिको हुन्छ? शिक्षक पेसागत विकासको प्रारूप 2072 अनुसार प्रमाणीकरण तालिम कति अवधिको हुन्छ? अप्सन क मा रहेको छ 30 दिन छ, अप्सन ख मा छ 45 दिन, अप्सन ग मा छ 60 दिन, अप्सन घ मा रहेको छ 90 दिन। यसको सही एन्सर हो अप्सन क 30 दिन रहेको छ। प्रश्न नम्बर 6 मा छ, प्राथमिक विद्यालयमा कम्तीमा एकजना महिला शिक्षक राख्नुपर्ने प्रावधान कुन आयोगले सिफारिस गरेको थियो? प्राथमिक विद्यालयमा कम्तीमा एकजना महिला शिक्षक राख्नुपर्ने प्रावधान कुन आयोगले सिफारिस गरेको थियो? अप्सन क मा रहेको छ उच्च शिक्षा आयोग, अप्सन ख मा रहेको छ राष्ट्रिय शिक्षा परिषद योजना 2028, अप्सन ग मा रहेको छ राष्ट्रिय शिक्षा आयोग प्रतिवेदन 2049, अप्सन घ मा रहेको छ उच्च माध्यमिक शिक्षा आयोग 2048।
यसको सही एन्सर हो अप्सन गमा छ राष्ट्रिय शिक्षा आयोग प्रतिवेदन 2049। प्रश्न नम्बर 7 मा रहेको छ, महाकवि लक्ष्मीप्रसाद देवकोटा कहिले शिक्षा मन्त्री भएका थिए? महाकवि लक्ष्मीप्रसाद देवकोटा कहिले शिक्षा मन्त्री भएका थिए? अप्सन कमा रहेको छ विक्रम सम्वत 2017, अप्सन खमा रहेको छ विक्रम सम्वत 2009, अप्सन गमा रहेको छ विक्रम सम्वत 2019 र अप्सन घमा रहेको छ विक्रम सम्वत 2014। यसको सही एन्सर हो अप्सन घमा छ विक्रम सम्वत 2014। विक्रम सम्वत 2014 सालमा चाहिँ महाकवि लक्ष्मीप्रसाद देवकोटा शिक्षा मन्त्री भएका थिए। प्रश्न नम्बर 8 मा छ, निर्माणात्मक मूल्याङ्कनका रूपमा कुनलाई लिइन्छ? निर्माणात्मक मूल्याङ्कनका रूपमा कुनलाई लिइन्छ? अप्सन कमा रहेको छ निरन्तर शिक्षक मूल्याङ्कन, अप्सन खमा छ निरन्तर विद्यार्थी मूल्याङ्कन, अप्सन गमा छ आवधिक मूल्याङ्कन, अप्सन घमा रहेको छ कक्षा कोठा मूल्याङ्कन। यसको सही एन्सर हो अप्सन खमा रहेको छ निरन्तर विद्यार्थी मूल्याङ्कन। निर्माणात्मक मूल्याङ्कनका रूपमा निरन्तर विद्यार्थी मूल्याङ्कनलाई लिइन्छ। प्रश्न नम्बर 9 मा छ, अन्तर्राष्ट्रिय साक्षरता दिवस कहिले मनाइन्छ? अन्तर्राष्ट्रिय साक्षरता दिवस कहिले मनाइन्छ? अप्सन कमा रहेको छ मार्च 8, अप्सन खमा रहेको छ अप्रिल 8, अप्सन गमा रहेको छ मार्च 9 र अप्सन घमा रहेको छ अप्रिल 9। यसको सही एन्सर हो अप्सन कमा छ मार्च 8। अन्तर्राष्ट्रिय साक्षरता दिवस चाहिँ मार्च 8 को दिन मनाइन्छ। प्रश्न नम्बर 10 मा छ, नेपालमा पहिलो एसएलसी परीक्षामा कतिजना सम्मिलित भएका थिए? नेपालमा पहिलो एसएलसी परीक्षामा कतिजना सम्मिलित भएका थिए? अप्सन कमा छ 19 जना, अप्सन खमा रहेको छ 33 जना, अप्सन गमा रहेको छ 37 जना र अप्सन घमा छ 27 जना। यसको सही एन्सर हो अप्सन खमा छ 33 जना। नेपालमा पहिलो एसएलसी परीक्षामा जम्मा 33 जना सम्मिलित भएका थिए। प्रश्न नम्बर 11 मा छ, नेपालमा कति वर्ष मुनिका बालबालिकालाई मजदुरी काममा लगाउन नपाउने प्रावधान रहेको छ? नेपालमा कति वर्ष मुनिका बालबालिकाहरूलाई मजदुरी काममा लगाउन नपाउने प्रावधान रहेको छ? अप्सन कमा छ 12 वर्ष, अप्सन खमा छ 14 वर्ष, अप्सन गमा छ 16 वर्ष र अप्सन घमा छ 18 वर्ष। यसको सही एन्सर हो अप्सन ख 14 वर्ष। नेपालमा 14 वर्ष मुनिका बालबालिकालाई मजदुरी काममा लगाउन नपाउने प्रावधान रहेको छ। प्रश्न नम्बर 12 मा छ, विद्यालयलाई कहिले शान्ति क्षेत्र घोषणा गरिएको हो? विद्यालयलाई कहिले शान्ति क्षेत्र घोषणा गरिएको हो? अप्सन कमा छ 2068 ज्येष्ठ 3 गते, 2068 ज्येष्ठ 13 गते, 68 साल ज्येष्ठ 23 गते र 68 साल ज्येष्ठ 11 गते। यसको सही एन्सर हो अप्सन घमा छ 2068 साल ज्येष्ठ 11 गते विद्यालयलाई शान्ति क्षेत्र घोषणा गरिएको हो। 13 नम्बरमा छ, राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028 ले निमावि तहको अन्त्यमा कुन परीक्षा सञ्चालन गरेको थियो? राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028 ले निमाविको अन्त्यमा कुन परीक्षा सञ्चालन गरेको थियो? अप्सन कमा छ अञ्चल स्तरीय, अप्सन खमा छ जिल्ला स्तरीय, अप्सन गमा रहेको छ विद्यालय स्तरीय र अप्सन घमा छ वडा स्तरीय। यसको सही एन्सर हो अप्सन कमा छ अञ्चल स्तरीय। राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028 ले निमाविको अन्त्यमा अञ्चल स्तरीय परीक्षा सञ्चालन गरेको थियो। प्रश्न नम्बर 14 मा छ, प्राथमिक तह 1-3 को सबैभन्दा बढी पाठ्यभार भएको विषय कुन हो? प्राथमिक तह 1-3 को सबैभन्दा बढी पाठ्यभार भएको विषय कुन हो? अप्सन कमा रहेको छ गणित, अप्सन खमा रहेको छ सामाजिक, अप्सन गमा रहेको छ नेपाली, अप्सन घमा रहेको छ स्वास्थ्य तथा शारीरिक शिक्षा। स्वास्थ्य शारीरिक भएछ, स्वास्थ्य तथा शारीरिक शिक्षा। यसको सही एन्सर हो अप्सन गमा छ नेपाली। प्राथमिक तह 1 देखि 3 कक्षाको सबैभन्दा बढी पाठ्यभार भएको विषय चाहिँ नेपाली विषय हो। प्रश्न नम्बर 15 मा छ, पाठ्यक्रम निर्माणमा सबैभन्दा बढी विवादित तत्त्व तलका मध्ये कुन हो? अप्सन कमा रहेको छ पाठ्यक्रम, अप्सन खमा छ पाठ्यपुस्तक, अप्सन गमा छ प्रकाशन, अप्सन घमा रहेको छ विषयवस्तु। यसको सही एन्सर हो अप्सन घमा छ विषयवस्तु। पाठ्यक्रम निर्माणमा सबैभन्दा बढी विवादित तत्त्व तलका मध्ये विषयवस्तु हो। प्रश्न नम्बर 16 मा छ, जिल्ला शिक्षा समितिमा कतिजना मनोनित सदस्यहरू रहने व्यवस्था रहेको छ? जिल्ला शिक्षा समितिमा कतिजना मनोनित सदस्यहरू रहने व्यवस्था रहेको छ? अप्सन कमा छ 5 जना, अप्सन खमा छ 9 जना, अप्सन गमा छ 11 जना र अप्सन घमा छ 13 जना। यसको सही एन्सर हो अप्सन कमा छ 5 जना। जिल्ला शिक्षा समितिमा जम्मा 5 जना मनोनित सदस्यहरू रहने व्यवस्था रहेको छ। प्रश्न नम्बर 17 मा छ, शैक्षिक गुणस्तर परीक्षकको नियुक्ति कसले गर्दछ? शैक्षिक गुणस्तर परीक्षकको नियुक्ति कसले गर्दछ? अप्सन कमा रहेको छ स्थानीय सरकार, अप्सन खमा छ नेपाल सरकार, अप्सन गमा छ जिल्ला शिक्षा कार्यालय र अप्सन घमा छ शिक्षा मन्त्रालय। यसको सही एन्सर हो अप्सन खमा छ नेपाल सरकार। शैक्षिक गुणस्तर परीक्षकको नियुक्ति नेपाल सरकारले गर्दछ। प्रश्न नम्बर 18 मा छ, राष्ट्रिय परीक्षा बोर्डमा कतिजना सदस्य रहने व्यवस्था रहेको छ? राष्ट्रिय परीक्षा बोर्डमा कतिजना सदस्य रहने व्यवस्था रहेको छ? अप्सन कमा रहेको छ 13 जना, अप्सन खमा छ 9 जना, अप्सन गमा रहेको छ 11 जना र अप्सन घमा रहेको छ 7 जना। यसको सही एन्सर हो अप्सन कमा छ 13 जना। राष्ट्रिय परीक्षा बोर्डमा चाहिँ जम्मा 13 जना सदस्य रहने व्यवस्था रहेको छ। प्रश्न नम्बर 19 मा छ, विद्यालयमा कार्यरत शिक्षकको बिदा कसले दिन्छ? विद्यालयमा कार्यरत शिक्षकको बिदा कसले दिन्छ? अप्सन कमा रहेको छ शिक्षकको बिदा प्रधानाध्यापकले, प्रधानाध्यापक बिदा विद्यालय व्यवस्थापन समितिले, अप्सन गमा छ क र ख दुवै ठिक र घमा छ माथिका सबै बेठिक। यसको सही एन्सर हो अप्सन ग, क र ख दुवै ठिक। कमा छ शिक्षकको बिदा प्रधानाध्यापकले दिन्छ, प्रधानाध्यापक बिदा विद्यालय व्यवस्थापन समितिले दिन्छ। प्रश्न नम्बर 20 मा रहेको छ, त्रिभुवन विश्वविद्यालयका प्रथम कुलपति को थिए? त्रिभुवन विश्वविद्यालयका प्रथम कुलपति को थिए? अप्सन कमा छ सुवर्ण शमशेर, अप्सन खमा छ भीम शमशेर, अप्सन गमा छ कान्ति राज्यलक्ष्मी शाह, अप्सन गमा छ कान्ति राज्यलक्ष्मी शाह, अप्सन घमा छ चन्द्र शमशेर। यसको सही एन्सर हो अप्सन गमा छ कान्ति राज्यलक्ष्मी शाह। त्रिभुवन विश्वविद्यालयका प्रथम कुलपति चाहिँ कान्ति राज्यलक्ष्मी शाह थिए। प्रश्न नम्बर 21 मा छ, हाल नेपालमा कतिवटा विश्वविद्यालय स्थापना भएका छन्? हाल नेपालमा कतिवटा विश्वविद्यालय स्थापना भएका छन्? अप्सन कमा छ 10वटा, अप्सन खमा छ 12वटा, अप्सन गमा छ 6वटा र अप्सन घमा छ 11वटा। यसको सही एन्सर हो अप्सन घमा छ 11वटा। हाल नेपालमा जम्मा 11वटा विश्वविद्यालय स्थापना भएका छन्। प्रश्न नम्बर 22 मा छ, राष्ट्रिय परीक्षा बोर्डको स्थापना कहिले भयो? राष्ट्रिय परीक्षा बोर्डको स्थापना कहिले भयो? अप्सन कमा रहेको छ विक्रम सम्वत 2073 असार 4 गते, अप्सन खमा छ विक्रम सम्वत 2073 असार 5 गते, अप्सन गमा रहेको छ विक्रम सम्वत 2073 असार 16 गते र अप्सन घमा रहेको छ विक्रम सम्वत 2073 असार 25 गते। यसको सही एन्सर हो अप्सन गमा छ विक्रम सम्वत 2073 साल असार 16 गते राष्ट्रिय परीक्षा बोर्डको स्थापना भएको थियो। प्रश्न नम्बर 23 मा छ, कार्यपरक सम्बन्ध प्रत्यावर्तन सिकाई सिद्धान्त कुन जनावरमाथि प्रयोग भएको थियो? कार्यपरक सम्बन्ध प्रत्यावर्तन सिकाई सिद्धान्त कुन जनावरमाथि प्रयोग भएको थियो? अप्सन कमा छ मुसामा, अप्सन खमा छ घोडा, अप्सन गमा छ कुकुर र अप्सन घमा छ हाँस। यसको सही एन्सर हो अप्सन क छ मुसा। कार्यपरक सम्बन्ध प्रत्यावर्तन सिकाई सिद्धान्त मुसामाथि प्रयोग भएको थियो। प्रश्न नम्बर 24 मा छ, मेट्रिक पास गर्ने पहिलो राणा प्रधानमन्त्री को थिए? मेट्रिक पास गर्ने पहिलो राणा प्रधानमन्त्री को थिए? अप्सन कमा छ भीम शमशेर, अप्सन खमा छ चन्द्र शमशेर, अप्सन गमा छ सूर्य शमशेर, अप्सन घमा छ देव शमशेर। यसको सही एन्सर हो अप्सन खमा छ चन्द्र शमशेर। चन्द्र शमशेर चाहिँ मेट्रिक पास गर्ने पहिलो राणा प्रधानमन्त्री थिए। प्रश्न नम्बर 25 अर्थात् अन्तिम प्रश्न रहेको छ, उत्तरपानी प्राविधिक शिक्षालय धनकुटाको स्थापना कुन देशको सहयोगबाट गरिएको हो? उत्तरपानी प्राविधिक शिक्षालय धनकुटाको स्थापना कुन देशको सहयोगबाट गरिएको हो? अप्सन कमा रहेको छ चीन सरकार, अप्सन खमा रहेको छ भारत सरकार, अप्सन गमा रहेको छ बेलायत सरकार र अप्सन घमा रहेको छ जापान सरकार। यसको सही एन्सर हो अप्सन ग बेलायत सरकार। र यस्तै यस्तै भिडियो प्राप्त गर्नका लागि यस हाम्रो एकाडेमी च्यानललाई सब्सक्राइब गर्नुहोला र निरन्तर भिडियो प्राप्त गर्नुहोला।